स्वागत छ। यो हो चिप्ले पुल, जसलाई भाइरल चिप्ले पुल भन्छ। र यो पुलको तलमा जुन नदी छ नि, त्यो नदीको नाम हो कर्णाली नदी। र यो नदीले अथवा यो पुलले कैलाली जिल्ला र सुर्खेत जिल्लालाई जोड्ने काम गर्दछ। यहाँ देख्न सक्नुहुन्छ साथी, मैले यस कैलाली जिल्लाको यता सोल्टा बजार छ नि, हो ठ्याक्कै यहाँबाट चाहिँ यतातिर यात्रा गर्ने क्रममा यो पुल पारी पनि जानु परेको थियो र यसै क्रममा मैले आफ्नै मोबाइलले यो भिडियो रेकर्ड गर्न पुगेको छु। बिहानको समय भएको कारणले गर्दा देख्न सक्नुहुन्छ माथि पहाडमा चाहिँ कुहिरो लागेको छ। हामीले यो गाउँ भित्रसम्म गएका छौँ। यहाँ देख्न सक्नुहुन्छ यस सुर्खेत जिल्लाका गाउँघरहरू। म खासैमा यो ठाउँमा त यसो हिँडेर त म गएको छैन, देखेको छैन, तर यात्रा गर्ने क्रममा जुन यस क्यामेरामा रेकर्ड हुन पुग्यो त्यतिसम्ममा मात्र जान्दछु। र जो व्यक्तिहरूलाई, जो साथीहरूलाई यस ठाउँको बारेमा बृहत जानकारी छ भने यस कमेन्ट बक्समा अवश्य लेख्नुहोला। सबैलाई सबै ज्ञान हुन सक्छ भन्ने छैन, तर मैले एक ठाउँबाट अर्को ठाउँ यात्रा गर्दा सकेसम्म भिडियो बनाउन कोसिस गर्छु, ताकि यो एउटा सबुतको तौरमा, एउटा सम्झनाको रूपमा रहिरहन्छ। 4 वर्षपछि, 5 वर्षपछि अथवा बुढेसकालमा सम्झना हुन्छ नि त, ओहो उमेर रहँदा त कहाँ कहाँ गइएछ हैन, यो ठाउँ त देखिएछ नि त हैन, घुमेको छु, त्यहाँसम्म पनि गएको छु, एउटा सम्झनाको लागि पनि म प्राय गरेर भिडियो रेकर्ड गर्छु। जे होस्, आफ्नो गाउँघर भनेको रमाइलो हुन्छ, राम्रो लाग्छ हैन। र हाम्रो देश अझ विकास हुँदैछ। र गाउँमा यहाँ देख्न सक्नुहुन्छ पुरै हरियो हरियो देखिरहेछ साथी हैन। कतै केरा छ, कतै खेत छ, कतै रुख छ, कतै साना साना बिरुवाहरू रहेको छ। र बिहानको समय भएकै कारणले गर्दा त्यो कुहिरो लागेको छ। यदि कुहिरो नभएको भए पुरै पहाड चाहिँ छर्लङ्ग देखिन्थ्यो। जुन चिप्ले पुल देख्नुभयो नि, हो त्यहाँबाट त पहाड पुरा क्लियर देखिन्छ नि त, छर्लङ्ग देखिन्छ। तर आज यो कुहिरो लागेको कारणले गर्दा यस्तो भएको हो। जुन हजुरहरूले भाइरल चिप्ले पुल देख्नुभयो, यहाँका स्थानीयहरूले, साथीहरूले यहाँ चाहिँ यसो पिकनिक पनि तलतिर मनाउने गर्छन् क्या। रात रातमा बेलुकातिर चाहिँ पिकनिक मनाउने गर्छ क्या पुलको मुनि। जुन चिप्ले पुल देख्नुभयो नि, हो त्यो पुलको मुनि पनि यसो पिकनिक मनाउने गर्छन्। उहाँहरू चाहिँ कहाँ कहाँबाट साथीहरू भेला जम्मा हुन्छन् नि त, हो भेला जम्मा भएर चाहिँ पिकनिक पनि मनाउने गर्छन् है। र यहाँ देख्न सक्नुहुन्छ पुरै हरियो नै हरियो रहेको छ। हरियो वन नेपालको धन हैन। र यहाँ यो गाउँमा पनि साथी हरियो नै हरियो रहेको छ। र यो गाउँ पनि हाम्रै नेपालको यो सुर्खेत जिल्ला भयो है। सुर्खेत जिल्लाको कुन ठाउँ छ भन्ने मलाई साथी त्यति जानकारी हुन सकेन है। तर जसलाई जानकारी छ भन्ने कमेन्ट बक्समा अवश्य लेख्नुहोला। ज्ञान छ भने बाँड्नुहोस्, मरेर कोही लाँदैन। त्यस कारणले गर्दा छ भने घमण्ड नगर्नु, कमेन्ट बक्समा लेखिहाल्नुहोस् कि म यो ठाउँको छु, यो ठाउँको यो नाम हो, यति वडा नम्बरमा पर्छ, यो गाउँपालिकाको हो, यो नगरपालिकाको हो भनेर चाहिँ अवश्य लेख्नुहोला, ताकि जो व्यक्तिले यो ठाउँ हेरेको छैन वा यो भिडियो हेरिरहेको छ भने उहाँहरूले यो भिडियो हेरियोस् र जानकारी पाओस्। धन्यवाद।